Welcome चिक्कु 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 चिकुलाई एकदम welcome छ है।
चिकु चिकु चिकु।
चिकु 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 आउनु त्यहाँबाट।
यहाँबाट कि आउने माथिबाट हो?
र दिपेशले जानेको बर्थडेको पार्टीले अहिलेसम्म पखाला गएको छ भन्ने कुरो भयो यहाँ। अब के कसरी हुन्छ यसलाई पूर्ति गर्ने, अब जीवनजल किनेर हुन्छ के गरेर हुन्छ, अब यसलाई पूर्ति गर्नु पर्ला। सुझाव यही हो, यही भिडियोबाट जानकारी है। तर अहिलेसम्म चिकु आएनन्, फेरि पुग्दैन भन्नु पर्ला।
हामीले बालकृष्ण आउने खुसियालीमा मान्छे खेडेर यस्तो पैसा दिएर यत्रो बोला मान्छे।
मान्छे दिएर अनि अटो पनि हामीले लाइन लगाइदिएछौँ यहाँ। के जे जस्तो भयो भने साथीभाइहरूले गरिदिएछन् भन्ने एउटा फुटेज देखाऊँ भनेर हामीले अटो मान्छेहरू यसरी खेलेका छौँ। एकजना मान्छेको लागि यति दुःख छ, कुरा त्यही भयो। कतिखेर आउने थाहा छैन। ओहो महँगो हो त यो त यार, यहाँ पाइन्न अझै। उहाँ अलिकति माथि टिका पनि ल्याएको थियौँ, टिका उहाँलाई नरहेछ, जुठो परेको रहेछ। सो अब दसैँ बजी पुग्छ भन्ने कुरो थाहा भएन, त्यही त होला। ल 2 वर्ष उहाँ रोमानिया काम गरेर नगएर नाच्न मात्रै जानुभएको व्यक्ति, उहाँ बसेर एकदम इन्जोय गरेर आइसक्नु भयो। हामी एकदम खुसी छौँ है। ल
कम ब्याक होम है।
उहाँलाई नेपालमा आएको धेरै धेरै शुभकामना छ। अबको 2 वर्षपछि फेरि उहाँ फिलहाल फेरि नाच्न वहीँ चाहिँ गइहाल्नुहुन्छ। अहिले हामी यहाँ बस्दा हामी नाचगान गर्छौँ, अब बाजेन्जेल गर्छौँ, हामी गर्छौँ, बगैँचा गर्छौँ। ल कुरा त्यही भयो। ल हजुरलाई धेरै धेरै धन्यवाद, माया गरिदिनु होला। ल ल सम्पूर्ण नमस्ते, म मगरियामा 12-15। सो आज चाहिँ म यो उमा यो हातमा के को फुलको गुच्छा भन्दाखेरि तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला।
यस्तो फुल लिएर आउने यार, त्यस्तो हो, त्यस्तो फुल हो त ल्याउने भनेको।
यो चाहिँ प्योर अर्ग्यानिक बोक्सीको फुल भन्छौँ हामी चाहिँ यसलाई। अब अरूले के के भन्छ के के भन्छ, सो हामी चाहिँ यसलाई बोक्सीको फुल भन्छौँ। सो आज चाहिँ खासै यो भ्लग बनाउने खासै कारणवश त थिएन। हाम्रो प्यारो साथी बालकृष्ण चिकु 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 लगभग 2 वर्ष अगाडि आउट अफ कन्ट्री रोमानिया गएर 2 वर्ष ठ्याम्म उतै गएर उहाँ कामभन्दा नाच्न गएको है, फेरि नाचेर उहाँ भ्याएर अब केही दिन केही महिना हामी यतै बसेर फेरि सुर्खेतमा बसेर फेरि नाच्छौँ भनेर आइसकेको छ।
माथि लगाउँछ र यहाँ होइन। रोमानिया कहाँबाट इटालीको हो, इटालीको पागल इटालीको रोम हो, रोमानिया।
हामी चाहिँ यहीँ सुर्खेतकै कर्णाली प्रदेशकै राजधानीकै ठुलो एयरपोर्टमा हामी चाहिँ बाजीनाथ ग्रुप आइसकेका छौँ। हामी सबै छौँ, अरू पनि हुनुहुन्छ। आफ्नो मान्छेलाई पिकअप गर्न आउनुभएको छ। सो हामी चाहिँ आफ्नो मान्छेलाई पिकअप गर्न आएको छौँ। त्यही भएर बालकृष्ण चिकुलाई चाहिँ welcome छ है, welcome छ, welcome. चिकु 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 चिकुलाई एकदम welcome छ है।
चिकु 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 चिकु।
चिकु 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 आउनु त्यहाँबाट भन्दै अब अरू भिडियो चाहिँ अब हेर्नुहोस् है, अब के के हुन्छ, अब त्यति साह्रो दिन सक्दैनौँ हामी, यस्तै यस्तै काँचो कुचो मात्रै दिन्छौँ फेरि है।
यहाँबाट कि आउने माथिबाट हो?
कुरा त्यही हो।
आमा नबुढी पनि आयो क्या।
ल बनाए। ओहो गरिबहरू, गाउँै रमाइलो देशै रमाइलो, किन हल्लिएको मेरो त क्या हल्लिन्छ क्या लालाको पनि।
जुम हो त नि, यत्रो जुम गरेको नि हल्लिन्न जुममा।
चिकुको छोरी हो, म चिकुको छोरी त याद गरेको छैन फेरि।
हामी आइरहेको छौँ अहिले बालकृष्ण सिग्देल चिकु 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 बोरोलाई लिन। यहाँबाट कुना छेउबाट कति बेला आउला भनेर कुरिबस्यौँ, तर अहिलेसम्म देखेन।
हामी
फेरि अरूबाट नचिने, हामी त्यो लामो कलर चिन्न सक्छौँ कि भनेको।
चिन्छ हजुर, त्यो कपाल त उहाँको अहिलेको लागि जल्दो बल्दो सुर्खेतमा त्यत्तिको राम्रो कपाल मैले अरू कसैको पनि देखेको छैन र देख्न पनि नपरोस्। त्यो कलर, त्यो कपालमा अब रातो कलर लगायो भने झन् राम्रो देखिन्छ। सुझाव भयो उहाँलाई यही भिडियोबाट, कसरी हुन्छ च्याट्ट भिडियो हेरेर यसो न बाललाई काँचो कुचो मिलाउनु होला भन्दै हामी बाजीनाथ ग्रुप चाहिँ अघि नै एउटा लगभग कुरेको चाहिँ भयो 2 घन्टा। काठमाडौँबाट हिँडेको 3 बजे अरे, अब यहाँ 4 बजे झर्नुपर्ने हो, 5 बजे आयो। प्लेन कता ढिला भएछ क्या हो, उतादेखि अलि आउन अलिक टाइम लाग्यो, ठिकै छ। तैपनि हामी कुर्यौँ, एउटा के अरे ग्रुपको मेम्बर भएको हुनाले चाहिँ हामी यत्तिकै धैर्य शक्ति गर्ने क्षमता छ हामीसँग। र दिपेशले जानेको बर्थडेको पार्टीले अहिलेसम्म पखाला गएको छ भन्ने कुरो भयो यहाँ। अब के कसरी हुन्छ यसलाई पूर्ति गर्ने, अब जीवनजल किनेर हुन्छ के गरेर हुन्छ, अब यसलाई पूर्ति गर्नु पर्ला। सुझाव यही हो, यही भिडियोबाट जानकारी है। तर अहिलेसम्म चिकु आएनन् फेरि। फुलबाट लाग्न, फुलबाट
खै के बालकृष्ण
यहाँ एउटा कुरौँ न, उहाँको परिवार फ्यामिलीहरू पनि आउनु भएको छ। हाम्रो बालकृष्ण चिकु ब्रोको चिक्कु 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 ब्रोको आफ्नो फर्स्ट भनौँ कि सेकेन्ड भनौँ प्यारी बुढी आउनु भएको छ।
छोरी हेर छोरी,
र छोरीहरूले चाहिँ फुलमा हातमा फुलको गुच्छा लिएर कहिले वारी कहिले पारी बाबा कहिले आइसिनुहुन्छ र दिसिम्ला भनेर एकदम मेहनत गरेको भिडियो क्लिप हामी तपाईँहरूलाई यहाँदेखि प्रत्यक्ष देखाउन चाहन्छौँ। र हामी त हामी नै भइहाल्यौँ, अब हाम्रो त कति वर्णन गर्ने हो र वर्णन गरेर त्यो वर्णनले पुग्दैन भन्नु पर्ला।
हामीले बालकृष्ण आउने खुसियालीमा मान्छे खेडेर यस्तो पैसा दिएर यत्रो बोला मान्छे।
मान्छे दिएर अनि अटो पनि हामी लाइन लगाइदिएछौँ यहाँ। के जे जस्तो भयो भने साथीभाइहरूले गरिदिएछन् भन्ने एउटा फुटेज देखाऊँ भनेर हामीले अटो मान्छेहरू यसरी खेदाएको छौँ। एकजना मान्छेको लागि यति दुःख छ, कुरा त्यही भयो। कतिखेर आउने थाहा छैन। दर्शकवृन्द तपाईँहरूलाई देख्न सक्नुहुन्छ यो चिकुको हाम्रो चिकु ब्रोको धर्मपत्नी हुनुहुन्छ। एकदम मुखमा हर्षित अनुहारमा एकदम राम्रो स्माइल। चिकु आइसक्यो, चिकु आइसक्यो, चिकु आइसक्यो, तपाईँ देख्न सक्नुहुन्छ।
आउनु हो,
छोरीले बाबालाई welcome गरिसक्यो र बाबाले के के गर्छ तपाईँ देख्न सक्नुहुन्छ। ल कति माया हो, 2 वर्षपछिको अन्तरालमा छोरीले यति धेरै माया र उता अब बुढीले के गर्छ कसो गर्छ त्यो हामी तपाईँहरूलाई देखाउँछौँ, प्रत्यक्ष देखाउँछौँ। तालपरे ढोकभिड हुनसक्छ, ढोकभिड मान्छेले छेक्यो, मान्छेले छेक्यो, मान्छे छेक्यो।
ए होइन,
आइसकेको छु, आइसक्यो, चिकुबाट आइसकेको छ। ढोकभेट चाहिँ अझै भइसकेको छैन। ओ चिकुले हामीलाई देखिसक्यो यार, झ्याउ भइगयो यार, झ्याउ भइगयो।
देखिहाल्यो। हेलो हेलो भयो,
जाम अब जाम देख्यो अब
जान्न गुरु अगाडि।
Welcome छ नेपालमा।
भाइ सुन्यो नि त,
तपाईँलाई हामी चाहिँ बाजीनाथ ग्रुपको तर्फबाट अरूले नक्कली फुल दिए पनि हामीले चाहिँ सक्कली बोक्सीको भए पनि दिन्छौँ। ल हो, त्यत्तिकै बोक्सी गरेर हिँड्नुहुन्छ र यहाँ होला दोस्ताला फोस्ताला राखेको छु मैले।
लाउनु त।
ल समात्नु छोरी एकछिन मेरो ब्याग। ओहो महँगो हो त यो त यार, यहाँ पाइन्न चाहिँ उहाँ अलिकति माथि किनेको होला टिका पनि छ त हो, टिका पनि ल्याएको थियौँ। टिका उहाँलाई नरहेछ, जुठो परेको रहेछ। सो अब दसैँपछि फुट्छ भन्ने कुरो थाहा भएन, त्यही त होला। 2 वर्ष उहाँ रोमानिया काम गरेर नगएर नाच्न जानुभएको व्यक्ति, उहाँ बसेर एकदम इन्जोय गरेर आइसक्नु भयो। हामी एकदम खुसी छौँ है। ल
भाइ पनि कम ब्याक होम है। के यहीँ पनि नाच्ने हो र फेरि बिदाई जस्तो, छोटो मिठो बिदाई जस्तो नाचिदिने हो कि
यति एउटा अब यति भन्दै हामी अब बाजीनाथ गुरु अब आजलाई यहीँबाट च्यातिन चाहन्छौँ कि काँसिन चाहन्छौँ?
जे भन्दै नि भयो।
त्यही त।
ओ ढलुवा
ओह झोला मेरो सस्तो, त्यो काठमाडौँ पाइन्छ अरे, किन ढिला
आएन सामान हजुरको?
हो। अब हामी यति भन्दै उहाँलाई नेपालमा आएको धेरै धेरै शुभकामना छ। अबको 2 वर्षपछि फेरि उहाँ फिलहाल फेरि नाच्नु वहीँ गइहाल्नुहुन्छ। अहिले हामी यहाँ बस्दा हामी नाचगान गर्छौँ, अब बाजुन्जेल गर्छौँ, हामी गर्छौँ, बगैँचा गर्छौँ। ल कुरा त्यही भयो। ल हजुरलाई धेरै धेरै धन्यवाद, माया गरिदिनु होला। ल ल
ल भेट्दै गरौँला।
ल भेट्दै गरौँला। फ्यामिली देखाऊ, फ्यामिली देखाऊ, फ्यामिली देखाऊ, उहाँको फ्यामिली देखाऊ, उहाँको फ्यामिली ए अङ्कल फ्यामिली हो। वा अङ्कल पनि मार्ने भन्ने हुन्छ त,
ओए खै त यत्रो बेलामा भेट भएपछि
आफ्नो आफ्नो फ्यामिलीहरूसँग त अङ्कलसँग पनि मार्न मिल्छ त राजा। म घर जान्छु। ल कुरा त्यही भयो।
भन्नाले।